हुन्छ, सबैलाई जय मसीह। सेवामा स्वागत छ। आज तपाईहरुसँग म यो व्यवस्थाको पुस्तक 10 अध्यायबाट केही कुराहरू बाँड्न गइराखेको छु। व्यवस्थाको पुस्तक 10 अध्याय, पुरानो करारमा पर्यो, कतिलाई सजिलो भनेर नयाँ करार मात्र बोकेर आएको छ भने चाहिँ तपाईहरुको मोबाइलमा पनि छ भने हेर्न सक्नुहुन्छ, बाइबल राखिएको छ भने। व्यवस्था त्यसको 10 अध्याय 12 पददेखि लिएर 22 पदसम्मको खण्ड पढ्न गइरहेको छ। यसबाट हामी केही कुराहरू हेर्नेछौँ, सिक्नेछौँ। व्यवस्थाको पुस्तक 10 अध्याय त्यसको 12 पददेखि लिएर 22 पदसम्म, ड्युटेरोनोमीको च्याप्टर 10 भर्स 12 देखि भर्स 22 सम्म। Deuteronomy chapter 10 verses 12 through 22. पाउनुभयो होला। म एकचोटि पढ्छु। यसरी लेखिएको छ यो शीर्षकमा, परम प्रभुको डर मान्नु। यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनु भएको कुरा यी नै हुन्। तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुको आज्ञा र विधिहरू मान। आकाशहरू, सर्वोच्च आकाशका मण्डलहरू, पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याई परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। उहाँले अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोजन र वस्त्र दिनुहुन्छ। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पक्रिराख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाओ। उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। तिमीहरूका पिता पुर्खाहरू र 70जना मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नु भएको छ अथवा बनाउनु भएको छ। आमेन, आमेन। यो व्यवस्थाको पुस्तक, यो व्यवस्था चाहिँ खासमा अन्तिम अब कनानमा जानुभन्दा अगाडि, कनान देशमा लानुभन्दा अगाडि मोशाले फेरि पनि इस्राएलीहरूलाई सम्झना दिलाउँदै, पहिलाका कुरालाई याद दिलाउँदै, अब तिमीहरू जाने देशमा तिमीहरू कस्तो हुनुपर्छ, के गर्नुपर्छ भनेर मोशाले यो कुरा फेरि फेरि पनि सम्झाउँदै दोहोऱ्याउँदै गरेको घटना तपाईँ पाउनुहुन्छ। यो व्यवस्था पुरै नै। अब यहाँ पनि फेरि इस्राएलीहरूलाई यो कुरा भनिराखिएको छ। यहाँ शीर्षकमा भने जस्तै आजको मुख्य कुरा चाहिँ परमप्रभु परमेश्वरको डर मानेर उहाँको सेवा गर्नुपर्छ। परमप्रभुको डर मान्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। कसै कसैले भन्ने गरेको छ, परमप्रभुको डर मान्यो भने कसैको केहीको पनि डर मान्नु पर्दैन। तर परमप्रभुको डर हामी मान्दैनौँ भने चाहिँ सबै कुराको डर मान्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दा परमप्रभुको डर भए नै खासमा एकदमै महत्त्वपूर्ण कुरा हो। यदि हामी सबैजनालाई परमेश्वरको डर भएछ भने हामीले कुनै पनि खराब काम कुराहरू, नराम्रा काम कुराहरू, परमेश्वरलाई मन नपर्ने कामहरू हामी गर्न सक्दैनौँ। तर प्रभु कहाँ हुनुहुन्छ हैन, प्रभुले के थाहा र, यस्तो खालको प्रभुको डर भए अनि उहाँको उपस्थितिको अनुभव नगर्ने, मतलब नराख्ने त्यस्तो छ भने चाहिँ हाम्रो जीवनमा सबै किसिमको कुराहरू आउँछन्। संसारले गर्ने जे जति पनि कुराहरू छन् ती सबै हामीहरूको जीवनमा आउँछन्। त्यस कारणले गर्दाखेरि यहाँ मोशाले पनि सुरुबाटै भन्नुभएको कुरा भनिराखेको कुरा चाहिँ यही छ, इजरायल यहाँ भनिराखेको कुरा चाहिँ यही छ कि परमप्रभुको डर भय मान्नुपर्छ। अब कनान देशमा जाँदैछन्, त्यहाँ धेरै किसिमका मूर्ति पूजा गर्नेहरू, धेरै किसिमका अन्य जातिहरू, अनि त्यति बेलाको भाषामा जेन्टाइल्सहरू त्यो थियो। त्यस कारणले गर्दाखेरि त्यो प्रभाव पर्नु स्वाभाविक कुरा पनि हो। त्यो हामीलाई प्रभाव पर्छ हैन, बाहिर जे जे छ त्यसैको प्रभाव हामीलाई पर्छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै होसियारी हुनुपर्छ है भने यहाँ अब मोशाले सम्झाउँदै गरेको कुराहरू हामी पाउँदछौँ। अब परमेश्वरले चाहनुभएको कुराहरू के के हुन् त भन्दा सबै धेरै कति त दोहोरिएको छ पनि हैन, प्रभुको डर मान्ने, भय मान्ने, उहाँको सेवा गर्ने विषयको कुराहरू, परमेश्वरको इच्छा चाहना यहाँ राम्रोसँग बताइदिएको छ। यहाँ 12 पददेखि फेरि एकचोटि हामीले पढ्दै हेर्दै गयौँ भने चाहिँ के भन्छ त, यसै कारण अब हे इस्राएली हो, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएको कुरा चाहिँ यी नै हुन्। परमेश्वरले हामीबाट चाहनुभएको कुरा के हो त? अनि कति मान्छे सोधिराखेको हुन्छ, परमेश्वरको खास चाहना के हो, परमेश्वरको खास इच्छा के हो त हाम्रो जीवनमा र जीवनबाट गर्न चाहेको भनेर भनिराखेको हामी पाउँदछौँ। यहाँ अब यो मोशाले चाहिँ यो कुरा बुझाइराखेको छ, यी नै हुन् है परमेश्वरले चाहनुभएको, हामीहरूबाट चाहनुभएको कुरा चाहिँ के छ त भन्दा, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान। हामी सबैजनाले नै परमप्रभुको डर मान्नुपर्छ। हामीलाई हितोपदेश 1:7 सबैलाई कण्ठ होला, त्यो एउटा मात्रै हामी विशेष गरी याद गर्छौँ होला। परमप्रभुको डर, परमप्रभुको भय नै ज्ञानको सुरु हो भन्ने चाहिँ त्यति कुरा चाहिँ हामी याद गर्छौँ। तर तपाईँले हितोपदेश पढ्दै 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 जानुभयो भने त्यहाँ धेरै कुराहरूको सुरुवात हुन्छ भनेर भनेको छ। परमप्रभुको डर भय मान्ने मान्छेले खराब दुष्ट काम गर्न सक्दैन अरे। परमप्रभुको डर भय मान्ने मान्छे इमान्दारी हुन्छ अरे। परमप्रभुको डर भय मान्ने मान्छेले आशिष पाउँछ अरे, नम्र हुन्छ अरे। धेरै कुराहरू चाहिँ त्यहाँ भनेको छ। जीवनको सुरुवातको कुरा पनि परमप्रभुको डर भय मान्नेमा नै हुन्छ भनेर त्यहाँ भनेको। हितोपदेश तपाईँले पढ्दै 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 जानुभयो भने अनि 22 अध्यायको 4 पदमा आएर त्यहाँ के भन्छ त, परमप्रभुको डर भय मान्ने र नम्र व्यक्तिलाई नै सम्पूर्ण कुरा, धन, मान, इज्जत, के के चाहिने हो सबै कुरा परमेश्वरले त्यो व्यक्तिलाई दिनुहुन्छ। अब हामी कति मान चाहन्छौँ होला, धनी होइन, धनी बन्न चाहन्छौँ होला, विभिन्न कुराहरू चाहन्छौँ। तर यहाँ हितोपदेशको तपाईँले यो 22 अध्यायको 4 पद तपाईँले हेर्नुभयो भने त्यो चाहिँ हामीहरूको निम्ति उत्साहको कुरा हुनसक्छ। यहाँ 22 अध्यायको 4 पदमा यसरी लेखेको छ, नम्रता र परमप्रभुको भयले मान्छेलाई धन, मान र जीवन ल्याउँछ। धन, मान, जीवन सबै कुरा दिने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रभुको डर मान्नु, प्रभुसँग रहनु, प्रभुबाट आशिष पाउनु कति महत्त्वपूर्ण कुरा छ त भन्ने कुरा हामी पाउँदछौँ। कतिपल्ट हामी यो पनि भनिराखेका हुन्छौँ, हाम्रो पढाइ नभएको भए, मेरो हातले काम नगरेको भए, मैले योजना नबनाएको भए के मैले कमाउन सक्थेँ र, होइन? त्यस्तो कुराहरू पनि हामी पाउँदछौँ। तर परमप्रभु परमेश्वरले भन्दै जानु, यही व्यवस्थामै तपाईँले हेर्न पाउनुहुन्छ। यो 6, 7, 8 अध्यायतिर हेर्नुभयो भने मेरो शक्तिले, मेरो बलले, मेरो कारणले मैले गरेर कमाएको नभन, यो त परमप्रभुले दिनुभएको हो। हामीलाई स्वास्थ्य दिने परमप्रभु हुनुहुन्छ। यदि हाम्रो स्वास्थ्य ठिक छैन भने काम गर्न सक्दैनौँ, होइन? हामीको मगज ठिक छैन भने हामी काम गर्न सक्दैनौँ। हाम्रो हात खुट्टाहरू ठिक छैन भने पनि हामी काम गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले सबै कुरामा परमेश्वरलाई आदर गर्नुपर्छ, क्रेडिट दिनुपर्छ। परमेश्वरले दिनुभएको, परमेश्वरले गर्नुभएको, परमेश्वरकै हो, सबै कुरा परमेश्वरकै हो। तल हामीले पढ्दै जाँदाखेरि सबै कुरा होइन, 14 पदमा यो व्यवस्था कि 10:14-15 पदमा हामी हेर्दाखेरि सबै कुरा। त्यस्तै प्रकारले भजन सङ्ग्रह 24मा पनि भन्नुभएको छ, लेखेको छ भनौँ दाउदले, सबै सृष्टि सम्पूर्ण कुरा चाहिँ परमप्रभुकै हुन्। यहाँ 14 पदमा तपाईँले हेर्नुभयो भने आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति पनि छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। सम्पूर्ण कुरा परमेश्वरकै हुन् खासमा। त्यस कारण हाम्रो धन सम्पत्तिको विषयमा कुरा गर्ने हो भने हामी कतिपल्ट यो भण्डारीपन सिकाउँदाखेरि, स्टेवर्डसिप सिकाउँदाखेरि यही कुरा हामी भन्छौँ, सबै कुरा परमेश्वरको हो। परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। परमेश्वरले हामीलाई त एउटा भण्डारी बनाउनलाई, हामीले पाएको कुरा राम्रोसँग चलाउनलाई उहाँले हामीलाई जिम्मा दिनुभएको मात्रै हो। खासमा हामी कसरी चलाउँछौँ त्यसमा भर पर्छ। अनि त्यही अनुसार परमेश्वरले हामीलाई फेरि जिम्मेवारी दिँदै जाने कुरा पनि हुन्छ। सम्पूर्ण कुरा जे जति पनि छन्, अब त्यसमा हामीहरू चाहिँ अझ सबभन्दा महान रूपमा, सृष्टिको पनि उत्तम सृष्टिको रूपमा परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो। अब इजरायलीहरूको विषयमा कुरा गर्दै जाँदाखेरि 15 पदमा तपाईँले हेर्नुभयो भने यहाँ के लेखेको छ, तापनि यो सबै कुरा परमप्रभुको कारण परमेश्वरले बनाउनु भएको यति महान कुराहरू, आकाशहरू, सर्वोच्च आकाशमण्डलहरू, पृथ्वी, त्यसमा भएका जे जति पनि सबै ती होइन परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खन्याइकन परमेश्वरले तिनीहरूलाई प्रेम गर्नुभयो। यी सबै सृष्टि त्यति राम्रो हेर्दा महान कुराहरू होइन, त्यो हुँदा हुँदै पनि तर परमेश्वरको प्रेम कहाँ खन्याउनु भयो त भन्दाखेरि इजरायलीहरूमा। राम्रो भएर पनि होइन रे, धेरै भएर पनि होइन रे, तर परमेश्वरको विशेष अनुग्रह, परमेश्वरको विशेष कृपा इजरायलमाथि खन्याउनु भयो, उहाँको प्रेम खन्याउनु भयो। र आज चाहिँ अब हामी पनि यहाँ राख्ने हो भने इजरायललाई भनिराखेको छ, आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नु भएको हो। परमेश्वरले आज तपाईँ हामीलाई पनि इजरायलीहरूलाई जस्तै नै अब्राहममा हामी सबैलाई, अब सारा संसारको मानिस कति धेरै छन् तिनीहरू मध्येबाट हामीलाई उहाँले छान्नु भएको छ, उहाँले हामीलाई चुन्नु भएको छ, उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। अङ्ग्रेजीमा भन्छ हामी चाहिँ प्रिभिलेज पिपल, हामी चाहिँ सौभाग्यको व्यक्तिहरू, हामी सौभाग्य पाएका व्यक्तिहरू। परमेश्वरले नै हामीलाई चुन्नुभयो, परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो, परमेश्वरको आफ्नो निजी प्रजा बनाउनु भयो। यसको लागि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। यो कुरा हामीले याद गर्नुपर्छ। अहिले 12-13 पद हामी पढ्दैछौँ, त्यहाँ अलिकति फेरि पनि पछाडि जाँदा अथवा ब्याक जाँदा चाहिँ के भन्छ त भन्दा परमेश्वरले चाहनुभएको कुरा के हो? परमेश्वरको डर मान्नुपर्छ, परमेश्वरको भय मान्नुपर्छ। यो चाहिँ परमेश्वरले हामीबाट चाहेको कुरा हो। उहाँलाई आदर गर्ने, इज्जत गर्ने, मान गर्ने, उहाँको सेवा गर्ने त्यो व्यक्तिहरू हामीहरू हुनुपर्छ है भनेर यहाँ मोशाले कुराहरू गरिराखेको छ। उहाँका सबै मार्गमा हिँड, परमप्रभुले देखाउने मार्गमा, परमप्रभुले जाऊ गर यो त्यो, परमेश्वरले जे जे कुराहरू हामीलाई भन्नुभएको छ त्यो कुरामा हामी लाग्नुपर्छ। परमेश्वरको मार्गमा हिँड्ने भने के हो? परमेश्वरको बाटोमा हिँड्नु भने के हो त? परमेश्वरले चाहेको काम गर्दै हिँड्ने, परमेश्वरले देखाएको काम गर्दै हिँड्ने, परमेश्वरले देखाउनु भएको बाटोमा हामी हिँड्ने, परमेश्वरमा हिँड्ने, परमेश्वरको कामहरू गर्ने, परमेश्वरको मार्गमा हिँड्ने मानिसहरू। त्यसकारण परमेश्वरको डर मान्ने र उहाँको सबै मार्गमा हामी हिँड्नुपर्छ अरे। त्यसपछि उहाँको अनुग्रह, प्रेम, कृपा, ओहो यति स्पेसली हामीलाई हैन बनाउनु भएको छ, विशेष रूपमा हामीलाई उहाँले छान्नु भएको छ भने अब त्यही नै कुरा हामीले परमेश्वरलाई पनि गर्नु पनि यहाँ भनेको छ, उहाँलाई प्रेम गर। यो आज्ञा पनि हो, हैन। परमेश्वरलाई प्रेम गर्ने, त्यसपछि आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्ने। सबभन्दा ठुलो र मुख्य कुरा हामीले परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ। जब हामी परमेश्वरलाई चिन्छौँ, उहाँको अनुग्रह बुझ्छौँ, हैन, कृपा बुझ्छौँ, तब हामी चुप लाएर बस्न सक्दैन। परमेश्वरलाई धन्यवाद दिने, स्तुति प्रशंसा गर्ने, आराधना दिने, प्रेम गर्ने कुरा त्यहाँ आउँदछ। परमेश्वरलाई पनि एप्रिसिएट गर्ने, हैन, धन्यवादी हुने कुरा आउँदछ। तर परमेश्वरको अनुग्रह, प्रेम, कृपा हामीले बुझेका छैनौँ भने हामीलाई मतलब हुँदैन, हैन, केही मतलब हुँदैन। संसारमा कति धेरै मानिसहरू मतलब छैन। मान्छेलाई के के गर्न मन लागेको, हैन, के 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 उनीहरूको जीवनलाई हामीले हेर्नु हो भनेदेखि कस्तो के के गरी हिँडेको पनि हामी पाउँछौँ। उनीहरूलाई केही मतलब छैन, प्रभुको वचनको मतलब छैन, प्रभुको डर भएको मतलब छैन, परमेश्वरलाई दिनुपर्ने आदर इज्जतको मतलब छैन, प्रेमको मतलब छैन। तर मनपरी गरेर हिँडेको, मनपरी खाइ हिँडेको, अनि जथाभावी हिँडेको कुरा हामी पाउँदछौँ। किन? परमेश्वरको प्रेम, अनुग्रह, कृपा त्यो मानिसहरूले बुझेकै छैन, उनीहरूले अनुभवै गरेको छैन। त्यस कारणले गर्दा उनीहरूलाई केही जस्तो पनि लाग्दैन। तर हामीले प्रभुलाई चिनेका छौँ, आज हामीले प्रभुलाई पाएका छौँ। उहाँको अनुग्रह, प्रेम, कृपा, दया, माया, उहाँले दिनुभएको आशिषहरू, हैन, हामीले बुझेका छौँ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद साथ प्रेम गर्ने। प्रेम गर्ने भनेको के हो? उहाँलाई आदर इज्जत गर्ने हो। त्यही नै कुरा बताएको छ। त्यस कारण उहाँलाई प्रेम गर्ने मानिसहरू हामीहरू हुनुपर्छ। आफ्नो सारा हृदय र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर। सम्पूर्णताले, हैन, यहाँ भने अनुसार सारा हृदयले, सारा प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर रे। कसरी त? सम्पूर्णताले, जसो गरे पनि, जे गरे पनि, जहाँ बसे पनि, जे खाए पनि, सम्पूर्ण कुरामा हामीले परमेश्वरको सेवा गर्नुपर्छ। अब परमेश्वरको सेवा कसरी गर्ने? हामीले नदेखेको परमेश्वरको सेवा कसरी गर्ने? अब त्यो सेवा भनेकै यति हो, हामीलाई उहाँले दिनुभएको आज्ञा मान्नु पर्यो है। उहाँको एउटै इच्छा चाहनाको कुरा हामीले यूहन्ना 3:16, मैले बार बार हैन भनिराखेको छु, यूहन्ना 3:16, परमेश्वरले संसारलाई, सारा संसारको मानिसहरूलाई प्रेम गर्नुभएको हो। त्यही कारणले गर्दाखेरि उहाँले आफ्नै एकमात्र पुत्र भनेको ख्रीष्ट येशूलाई उहाँले दिनुभयो, पठाउनु भयो, अनि कलवरी क्रुसमा उहाँलाई जीवन पनि दिनुभयो। जो जसले अब उहाँमाथि विश्वास गर्छन्, मेरो लागि ख्रीष्ट येशू क्रुसमा बलिदान हुनुभएको, मर्नुभएको, उहाँ मारिनु भएको भने जो जसले सोच्न सक्छ, विचार गर्न सक्छ, हो मेरै लागि भने विश्वास गर्छन् भनेदेखि त्यो मान्छेले अनन्त जीवन पाउँछ, मुक्ति पाउँछ, नाश हुँदैन भनेर भनेको छ। अब त्यसको विपरीत कुरा विश्वास गर्दैन भने त्यो मान्छे नाश हुन्छ। किनभने प्रभु येशू यस संसारमा चाहिँ हामीलाई बचाउनुको निम्ति नै आउनुभएको हो, हैन। हामीले मर्कुसको 10:45 पढ्दै जाँदाखेरि त्यहाँ हामी पाउँदैछौँ, अब सेवा पाउनलाई हो नि त, तर सेवा दिनलाई, तर हराएकालाई खोजेर उद्धार गर्नको निम्ति, छुटकारा दिनुको निम्ति उहाँ आउनुभएको हो। त्यस कारणले गर्दाखेरि अब यो जिम्मेवार आज हामीहरूको पनि हो है। उहाँको सेवा गर्नु भन्ने कुरा के हो त? यही काम कुरो हामी लाग्ने हो, प्रभुको आज्ञा पालन गर्नु हो, प्रभुले जे भन्नुभएको छ त्यो गर्नु, प्रेम गर्नु पनि हो र उहाँको सेवामा लाग्नु हो। त्यस कारणले गर्दाखेरि हामी सबैजना नै प्रभुको सेवामा लाग्नुपर्छ। पास्टर, एल्डर, डिकन अथवा फुल टाइम भन्छन् अङ्ग्रेजीमा, होइन, चर्चबाट तलब लिएर काम गरेका मात्र होइन, होइन, त्यो गर्नु त पर्छ, तर हाम्रो आफ्नो आफ्नै काम पनि छन्। हामीलाई कसै न कसैले त अङ्ग्रेजीमा भन्छ पे गरेछ, होइन, कसै न कसैले हामीलाई तलब दिएको छ। जहाँ काम गरे पनि हामी खानपिनको लागि तलब दिएको छ। त्यस कारणले गर्दा सम्पूर्ण कुरा, त्यसभन्दा माथिको कुरा चाहिँ हाम्रो के हो? परमेश्वरको सेवा गर्नु हो।
आजभोलि मार्केट प्लेस इभान्जलिजम भन्छ। भन्नुको अर्थ चाहिँ बजार बजारमा जहाँ तपाईँ काम गर्नुहुन्छ त्यहाँ नै सुसमाचार सुनाउनुपर्छ। तपाईँको काम गर्ने ठाउँमा हामी आउन सक्दैनौँ, कलेजभित्र हामीलाई पस्न दिँदैन, होइन? त्यस कारण डक्टरले डक्टरसँग कुरा गर्नु पर्यो, नर्सले नर्ससँग कुरा गर्नु पर्यो, स्कुलको टिचरले स्कुलको टिचरसँग कुरा गर्नु पर्यो, विद्यार्थीसँग कुरा गर्नु पर्यो, विद्यार्थीले विद्यार्थी साथीहरूसँग कुरा गर्नु पर्यो, व्यापारीले व्यापारीसँग कुरा गर्नु पर्यो। त्यो कुरा पनि मिल्छ, बुझ्छ पनि। त्यसरी चाहिँ हामी सबैजना प्रभुको सेवामा, सुसमाचारको काममा हामी लाग्नुपर्छ। यो चाहिँ परमेश्वरको आज्ञा हो। अहिले अन्तिममा आएर हैन प्रभु येशू ख्रीष्टले दिएर जानुभएको महान आज्ञा पनि भन्छौँ, आजभोलि आदेश पनि भन्छ, किनभने कमिसन भन्छ। अनि महान आज्ञा भन्छ ग्रेट कमान्डमेन्ट, त्यो चाहिँ परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने। त्यो कमिसन चाहिँ के हो त? आदेश, जाओ गर, यी कुराहरू चाहिँ आदेशको रूपमा कमिसन गरेको कुराहरू छ। त्यसैले हामी सबैजनाले यो कुरा जान्नु पर्यो, बुझ्नु पर्यो। हामी जहाँसुकै रहौँ, जेसुकै काम गरौँ, प्रभुको विषयमा बताउने, साक्षी दिने, गवाही दिने, सुसमाचार सुनाउने काम कुरो चाहिँ हामीले गर्नु पर्यो। त्यो मनमा सधैँ राख्नु पर्यो, म प्रभुको सेवक हुँ, म प्रभुलाई प्रेम गर्ने मान्छे हुँ, होइन, प्रभुलाई आदर गर्ने मान्छे हुँ, यहाँ भनेअनुसार प्रभुको डर भयमा हिँड्ने मान्छे हुँ। यो कुरा बुझेर हामीले काम कुराहरू गर्नुपर्दछ, परमेश्वरको सेवा गर। 13 पदमा, र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू मान। यो जब आज्ञा पालन गर्छौँ, हामी मान्छौँ भने यहाँ के भनेको छ त? हामीहरूकै हितको निम्ति हो, हाम्रो भलाइको निम्ति हो। भनेपछि प्रभुले अझ हामीलाई आशिष दिनुहुन्छ। प्रभुको सेवा गर्नेलाई, प्रभुलाई प्रेम गर्नेलाई, हैन, यहाँ भने अनुसार प्रभुको डर भए मान्नेलाई प्रभुले आशिष दिनुहुन्छ। अझ हामीहरूको जीवनलाई सुरक्षित राख्ने कामदेखि लिएर स्वास्थ्य राख्ने कामदेखि लिएर सबै कुरामा आशिष अनुग्रह राखिदिने चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ। त्यसकारण यो परमेश्वरको इच्छा हो, यो परमेश्वरको योजना हो हामीहरूको निम्ति। उहाँले चाहनुभएको कुरा चाहिँ यही नै हुन्। तर तिमीहरू जुनसुकै ठाउँमा जाँदा पनि, अब इजरायलहरूले यो कुरा सम्झाइराखेको छ, तिमीहरू कनान देशमा जाँदा परमप्रभु परमेश्वरलाई भुल्ने होइन है। तपाईँले 6 अध्यायको 10 देखि 12-13 पदसम्म पढ्दै जाँदा पनि होइन त्यो भनिराखेको छ। जब खाएर तृप्त हुन्छ, सबै कुरा राम्रो हुन्छ, अनि त्यति बेला चाहिँ परमप्रभुलाई भुल्ने सम्भावना हुन्छ अरे। बरु गरिब हुँदा हामी प्रभुलाई खोजी गर्छौँ, प्रभुसँग प्रार्थना गर्न माग गर्छौँ, तर धनी धनी मान्छेलाई मतलब हुँदैन। धनी धनी मान्छे खान पाइरहेको छु क्या अरे, सबै छँदैछ नि, त्यस्तो घमण्डमा प्रभुलाई धन्यवाद पनि दिँदैन। तर हामी क्रिस्चियनहरू धनी भए पनि यो प्रभुले दिनुभएको, प्रभु तपाईँलाई धन्यवाद। यसरी हामीले प्रभुलाई सबै धनी भए पनि गरिब भए पनि सबै परिस्थिति अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद साथ प्रार्थना पनि गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। अनि परमेश्वरले त्यस्तो व्यक्तिहरूलाई आशिष दिनुहुन्छ। त्यसकारण प्रभुको डर भए मानेर हामी आफ्नो जीवन जिउनुपर्छ, अगाडि बढ्नुपर्छ है भने यहाँ मोशाले उनीहरूलाई सम्झाउँदै गरेको कुराहरू छ। अब 16 पदमा एकैचोटि हामी जान्छौँ। 16 पदमा के भन्छ त भन्दा, अब हामीलाई उहाँले चुन्नुभयो, आफ्नो बनाउनु भयो। त्यस कारणले गर्दा अब यहाँ हामी विभिन्न जातिका हुन सक्छौँ है। यसकारण अब आफ्नो हृदयको खतना गर। पहिले पहिले शरीरमा खतना गर्थ्यो होइन, यहुदी भन्ने चिन्हको निम्ति चाहिँ शरीरमा खतना गर्नु पर्थ्यो भने अब यहाँ भनिराखेको छ आफ्नो हृदयको खतना गर। हाम्रो मनमा प्रभुलाई राख्ने, प्रभुलाई बुझ्ने, म प्रभुको हुँ भनेर सम्झने, त्यो चाहिँ अब हृदयको खतना। प्रभु येशू ख्रीष्टलाई आजभोलिको अर्थमा भन्ने हो भने चाहिँ प्रभुलाई विश्वास गर्नु, ग्रहण गर्नु, त्यो चाहिँ हृदयको खतनाको कुरा। बाहिरी खतनाको कुरा आजभोलि चाहिँ बप्तिस्माको कुरा हामी लिन सक्छौँ। बप्तिस्मा एउटा चिन्ह हो। अब हामी क्रिस्चियन बन्यौँ, म ख्रीष्टलाई पछ्याउँछु, संसारले जेसुकै भनोस् जेसुकै गरोस् त्यो मलाई मतलब छैन, तर म प्रभुलाई पछ्याउँछु भनेर निर्णय लिनु चाहिँ एउटा बप्तिस्मा लिएर देखाउने हो। तर बप्तिस्माले मुक्ति दिँदैन फेरि, होइन, त्यो त बुझिराख्नुहोस्।
त्यसपछि किन बप्तिस्मा लिने त भन्ने पनि होला, तर बप्तिस्मा लिनु भनेको प्रभुको आज्ञा पालन गर्नु। अनि संसारको मान्छेलाई म साँचो क्रिस्चियन भएको छु, म प्रभुलाई पछ्याउँदैछु। एउटा गीत छ नि हामी, म फर्काउँदैन फर्काउँदैन भने, हो त्यो हिसाबमा मनमा निर्णय लिएर हामी बप्तिस्मा लिने हो है, प्रभुको पछि लाग्ने कुरा। यहाँ हृदयको खतना गर्ने, हृदयमा प्रभुलाई राखेर प्रभुको इच्छा अनुसार काम गर्ने जाने मानिसहरू हामीहरू हुनुपर्दछ। र अबदेखि उसो हठी नबन, हठी नहो। अब हामी प्रभुका भएका छौँ, प्रभुले हामीलाई चुन्नुभएको कुरा हामीले थाहा गरेका छौँ। इजरायलीहरू त्यति बेला हठी भएको थियो, अब चाहिँ तिमीहरू हठी नहो। अब यहाँ सबै सम्झाउँदै सम्झाउँदै गएको छ होइन। तपाईँले यहाँ 8-9 अध्यायमा हेर्नुभयो, कनानीहरूको विनाश भएको, सुनको बाछा बनायो, फेरि प्रभुलाई रिस उठाएको कुराहरू, यी विभिन्न कुराहरू तपाईँले पाउनुहुन्छ। फेरि सम्झाउँदैछ, अब चाहिँ हठी नबन। हामीहरू बुझ्ने मानिसहरू, प्रभुको प्रेमलाई थाहा गर्ने मानिसहरू, हामी चुनिएका मानिसहरू, हामी चाहिँ हठी नबनिकन प्रभुको सेवा गर्ने, आदर गर्ने मानिसहरू हामीहरू हुनुपर्दछ। 17 पद, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका पनि परमेश्वर, प्रभुहरूका पनि परमप्रभु, महान परमेश्वर, शक्तिशाली परमेश्वर र भययोग्य परमेश्वर हुनुहुन्छ। इजरायलहरूले सम्झाउँदैछ यहाँ, हामीले मानेको परमेश्वर यस्तो है, अरू जस्तो होइन, एकदमै महान, प्रभुहरूका पनि प्रभु, ईश्वरहरूका पनि ईश्वर, उहाँ अति नै महान परमेश्वर, शक्तिशाली र भययोग्य परमेश्वर हुनुहुन्छ। त्यो महान परमेश्वरलाई हामीले चिनेका छौँ, हामी पछ्याउँदैछौँ। अब यो नयाँ देशमा, नयाँ ठाउँमा, प्रतिज्ञाको देशमा परमेश्वरले तिमीहरूलाई लाँदै हुनुहुन्छ। अहिले हामीलाई अहिलेको प्रतिज्ञाको देश भनेको स्वर्ग हो, अहिलेको उसमा भन्ने हो भने चाहिँ होइन। तर त्यति बेला परमेश्वरले दिनुभएको प्रतिज्ञाको देश कनान देश, अनि त्यहाँ जाँदाखेरि यस्तो यस्तो हुनसक्छ। अहिले चाहिँ संसारमै हामी छौँ, यात्रामै छौँ भनौँ, त्यो अवस्थाको कुरालाई हामी सम्झन सक्दछौँ। महान परमेश्वरलाई हामीले सम्झनु पर्यो, उहाँको भय हामीले मान्नु पर्यो। उहाँले कसैको पक्षपात गर्नुहुन्न है, कसैको पनि पक्षपात गर्नुहुन्न। हामी मान्छे चाहिँ पक्षपात गर्छौँ होला, अनि राम्रो मान्छे देख्यो भने अर्कै कुरा हुन्छ, नराम्रो मान्छे देख्यो भने अर्कै कुरा हुन्छ, धनी देख्यो भने अर्कै होला, गरिब देख्यो भने अर्कै होला होइन। याकुबले भने जस्तै राम्रो लुगा लाएर भने अर्कै होला, झुत्रे झाम्रे लुगा लाएर भने अर्कै होला। हाम्रो चाहिँ त्यस्तो सोचाइ विचारको कुराहरू हुनसक्छ होइन, त्यो परीक्षाको कुराहरू छन्। तर परमेश्वरले कहिल्यै पनि कहिल्यै पनि उहाँले पक्षपात गर्नुहुन्न, सबैलाई उहाँले बराबरी व्यवहार गर्नुहुन्छ। सबै उहाँको निम्ति बराबर हो। जसै घर परिवार सबै छोराछोरी बाबुआमाको निम्ति बराबर, त्यो हिसाबमा परमेश्वरले हामी सबैलाई नै होइन बराबर रूपमा हेर्नुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै पनि घुस लिनुहुन्न। अब परमेश्वरलाई पनि घुस चाहिन्छ र भन्ने होला होइन, तर घुस त चाहिँदैन पनि। उहाँ नै सारा संसारको मालिक, दिने नै उहाँ नै हुनुहुन्छ, सम्पूर्ण कुरा उहाँ नै हुनुहुन्छ। त्यस कारण भन्न खोजेको कुरा चाहिँ उहाँलाई घुस चाहिँदैन अथवा घुस लिनै पर्दैन। कसैले खुसामती गरेर होइन मेरो छोरा एउटाले यसो जसरी भए पनि भन्छौँ नि हामी होइन, हामी छोरीहरूलाई यसो जसरी भए पनि त्यो हामीले भन्नै पर्दैन, यति दिन्छु त्यो दिन्छु यो गर्छु। अब परमेश्वरले त्यस्तो कुराहरू चाहिँदैन, सबै कुरा थाहा छ। परमेश्वर सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयको एक एक कुरा उहाँलाई थाहा छ। हामीले केही बनाएर भन्नै पर्दैन, जति पनि बनाएर भनेको कुरा सबै उहाँलाई थाहा छ, छर्लङ्गै हुन्छ। त्यसले हामी जस्ता छौँ त्यस्तै प्रभुको चरणमा जाने हो। प्रभुले हामीलाई उहाँले माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, उहाँले सहायता गर्नुहुन्छ। उहाँको लक्ष्य उद्देश्य भनेकै हामी मानिस जातिलाई असल गर्ने हो, हामी मानिस जातिलाई आशिष दिने हो। त्यस कारण हामी अरू कुराहरू गरिराख्नै पर्दैन, तर उहाँकै गुण, उहाँकै चरित्र, उहाँकै स्वभाव आज हामीले पनि राख्नुपर्छ है। अनि त्यही नै गुण स्वभावको कुरो हामीले पनि सबैजनालाई बराबर रूपमा पक्षपात नगरिकन व्यवहार गर्नु चाहिँ पर्छ। एप्लिकेसनमा हेर्दा होइन, उहाँले कसैलाई कसैको पनि पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै पनि घुस लिनुहुन्न। उहाँले बरु के गर्नुहुन्छ अरे, 18 पदमा अनाथहरूलाई एकदमै वास्ता गर्नुहुन्छ। बुवा आमा नभएका छोराछोरीलाई यशैयादेखि नै भन्दै आएको छ होइन, यो गर यो गर, अनाथहरूको निम्ति बोलिदेऊ, अनाथहरूको हेरचाह गर। अनि श्रीमान नभएका विधवा विधुवीहरूको निम्ति पनि, एक्लै रहेकाहरूको निम्ति पनि एकदमै वास्ता गर्नुभएको, वास्ता गर। अनाथ र विधवाहरूलाई समर्थन गर्नुहुन्छ। अर्को कुरा, प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ। हामी कतिपल्ट यो कुरामा चुकिराखेका छौँ। प्रवासीहरूलाई, बाहिरबाट आएकाहरूलाई हामी त्यति ध्यान दिँदैनौँ होला, त्यति मतलब राख्दैनौँ होला। तर तपाईँ एकचोटि बाहिर गएर हेर्नुहोस्, अर्कोको देशमा तपाईँ मिसनरी भएर म काम गर्छु 6 महिनाको लागि, 1 वर्षको लागि भने तपाईँ गएर हेर्नुहोस्, तपाईँलाई कस्तो लाग्छ? कोही मान्छे आएर कहाँबाट आउनुभयो, हाम्रो घरमा आउनुहुन्छ भन्नु होइन, भन्नुहोस् कि भन्ला कि भन्ने आशा हुन्छ नि मान्छेलाई। तर हामीले ए यही हो धनीहरू त हो नि यिनीहरू भने जस्तो हाम्रो चाहिँ त्यस्तो खालको व्यवहार छ होइन। प्रवासीहरूलाई, बाहिरबाट आएकाहरूलाई हेरचाह गर्नुपर्छ अरे, अनाथहरूलाई हेरचाह गर्नुपर्छ, विधवालाई विधुवीलाई हामीले हेरचाह गर्नुपर्छ अरे, बिचराहरू सहारा खोजिराखेकाहरू ती मानिसहरूलाई अब हामी क्रिस्चियनहरूले अहिलेको समयमा होइन व्यवहारिक शिक्षालाई लिँदा हामीले त्यो गर्नुपर्छ। त्यति बेला इजरायललाई यो कुरा आदेशको रूपमा अनि आज्ञाको रूपमा परमेश्वरले दिनुभएको कुरा, प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ, जसै परमेश्वरले प्रेम गर्ने प्रेम गर, र उनीहरूलाई भोजन र वस्त्र पनि दिनुहुन्छ। परमेश्वरले भोजन दिने, वस्त्र दिने सबै काम कुराहरू गर्नुहुन्छ। हामीले पनि होइन, हामीले पनि अब जानेदेखि, बुझेदेखि, थाहा पाएदेखि चाहिँ हामीले बाहिरबाट आएका मानिसहरूलाई, मिसनरीहरूलाई, परदेशीहरूलाई, यहाँ आएर बसेर काम कुराहरू गरिराखेको होला, त्यस्तोहरूलाई हामीले हेरचाह गर्नु पनि सिक्नुपर्छ, वास्ता गर्न सिक्नुपर्छ भनेर यहाँ भनिराखेको छ। अनाथहरू भयो, बिचरा कोही हुँदैन, विधुवी के कोही हुँदैन, गाह्रो हुन्छ विधवाहरूलाई। त्यस कारण त्यो काम कुरो हामीले गर्नुपर्छ। प्रभुले जुन प्रकारले यो गर्दै आउनुभएको छ त्यो परमेश्वरकै गुण चरित्र हामीले पनि राख्नु पर्यो, हामीले पनि लिनु पर्यो। एउटा क्रिस्चियनको नाताले परमेश्वरको स्वभाव हामी भएको कारणले गर्दा हामीले पनि त्यही काम कुराहरू गर्दै जानुपर्छ। 19 पदमा यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियौ। तिमीहरू के आशा गर्थ्यौ मिश्रमा हुँदाखेरि, अर्काको देशमा होइन जाँदाखेरि, काम गर्न जाँदाखेरि, पढ्न जाँदाखेरि, मिसनरीको रूपमा जाँदाखेरि के आशा गर्थ्यौ, कस्तो व्यवहार गरेको चाहन्थ्यौ? त्यही नै अरूहरूको पनि चाहना हुन्छ। अर्काको देशमा आइरहेछ, न भाषा मिल्छ, न खाना मिल्छ, न कल्चर भन्छ नि, संस्कृति मिल्छ, कतिपल्ट थाहा पनि हुँदैन। त्यो कुरा हामीले चाहिँ माया गरेर केही न केही कुराहरू गर्न सक्यौँ भने, परमेश्वरको वचन पालन गरिराखेका हुन्छौँ भने र हामीले सेवा पुर्याइराखेका हुन्छौँ, मानिसलाई पनि सेवा पुर्याइराखेका हुन्छौँ। त्यस कारण ती कामहरू चाहिँ हामी हरेक क्रिस्चियनहरूले त्यो मनमा राखेर व्यवहार गर्नु पर्यो, काम गर्नु पर्यो। यो परमेश्वरको इच्छा, परमेश्वरको गुण, परमेश्वरको चरित्र, परमेश्वरले गर्नुहुने काम हो। अब हामी उहाँका छोराछोरी, उहाँका सन्तान हौँ, त्यस कारण हामीले पनि यो गर्नुपर्छ है भनेर हामीले यो कुरालाई लिएर अघि बढ्नु पर्दछ। परमप्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान है, फेरि दोहोऱ्याएको छ 20 पदमा होइन। उहाँको सेवा गर, उहाँलाई पक्रिराख, उहाँलाई समातिराख। भन्नुको अर्थ के हो? उहाँमा बसिराख। हुलमुलमा जाँदाखेरि आमा बाउको हात समातिराख, अथवा आमा बाउले पनि हात समातिराख्नुपर्ने हुन्छ, नत्र हराउँछ भिडमा कहाँ हो के हो। परमेश्वरलाई यो संसारको विभिन्न किसिमको परीक्षा, परिस्थिति, अवस्थामा हामी खुस गर्न सक्छौँ, हात छोडेर जान सक्छौँ। अनि परमेश्वरलाई पक्रिराख्नु पर्ने, परमेश्वरलाई राखिराख्नु पर्ने, परमेश्वरलाई लिइराख्नु पर्ने, परमेश्वरलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा लिइराख्नु पर्यो, राखिराख्नु पर्यो। नत्र भनेदेखि हामी टाढा जान सक्छौँ, अनि त्यो काटेको हाँगा जस्तो पनि हुन सक्छ।
संसारमा धेरै किसिमको परीक्षाहरू छन्। त्यसकारण यहाँ भनिराखेको छ, उहाँलाई पक्रिराख है, उहाँलाई समातिराख, त्यहाँबाट टाढा नजानु, नत्र हराउन सक्छ, के के हुन सक्छ, गाह्रो हुन्छ। र उहाँकै नाउँमा तिमीले शपथ खाऊ। अब शपथै नखाऊ त होइन, बाइबलले भनेको छ। तर यहाँ परमेश्वर यदि कुरै गर्ने हो भनेदेखि चाहिँ परमेश्वरको नाउँमा, येशूको नाउँमा मात्रै हामीले कुरा गर्ने हो। हामीले चिनेको येशू, हामीले चिनेको परमप्रभु परमेश्वर, यहोवा परमेश्वर, उहाँको नाउँमा हामी प्रतिज्ञा गर्ने, प्रतिज्ञा राख्ने, हाम्रो शपथको कुराहरू चाहिँ त्यो मात्रै गर्नुपर्दछ। 21 पदमा उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ है। परमप्रभु मात्रै हामीहरूको प्रशंसाको पात्र हुनुहुन्छ। हामीले एप्रिसिएट गर्न सक्ने, धन्यवादी हुन सक्ने, कति महान, कस्तो अनुग्रही कृपालु परमेश्वर, कति दया गर्यो, कति साथ दियो, कति आशिष दिनुभएको भन्ने कुरा सम्झने हो भने प्रतिज्ञाको, प्रशंसाको पात्र परमेश्वर मात्र हुनुहुन्छ। अहिले हामीले चिन्ने गरी, बुझ्ने गरी भन्ने हो भने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। येशू ख्रीष्ट हामीहरूको प्रशंसाको पात्र। उहाँले हामीलाई धेरै कुरा गर्नुभएको छ, धेरै सहायता गर्नुभएको छ। अब उहाँसँग नजिकमा डिपली रुटेड भन्छ नि, त्यो भित्र गहिराइसम्म जरा उहाँमा गाडेको छ भने त्यो कुरा बुझ्न सक्ला। तर परमेश्वरले नै चिनेको छैन, प्रभु येशू ख्रीष्टको अनुग्रह पनि बुझ्नु भएको छैन भने चाहिँ यो गाह्रो हुन्छ। तर हामीलाई प्रभुमा हामी रुटेड भएको कारण, जरा गाडिएको कारणले गर्दाखेरि हामीलाई थाहा छ प्रभु को हुनुहुन्छ, होइन? हाम्रो प्रशंसाको पात्र, आदर इज्जतको योग्यको व्यक्ति उहाँ हुनुहुन्छ। उहाँलाई हामीले सधैँ धन्यवाद, स्तुति, प्रशंसा, आराधना गरिरहनुपर्छ। उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्यहरू गर्नुभयो। इजरायलले भनिरहेको छ, कति आश्चर्यपूर्ण कामहरू परमेश्वरले गर्नुभयो, होइन? मरुभूमि जस्तो ठाउँमा मन्ना दिनुभयो, पानी दिनुभयो, लाल समुद्र तारेको कुराहरू छ, धेरै कुराहरू छ। यी कुराहरू सम्झेर परमेश्वरलाई धन्यवाद दिनुपर्ने। अब आज हामीहरूको निम्ति हामीले हेर्नु हो भनेदेखि पनि परमेश्वर कति महान हुनुहुन्छ, येशू प्रभु कति महान हुनुहुन्छ। उहाँले धेरै आश्चर्यपूर्ण कामहरू गर्नुभएको छ हाम्रै जीवनमा पनि र अरूहरूको जीवनमा पनि हामीले देखेका छौँ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। हाम्रो प्रशंसाको पात्र, हिरो भन्छौँ नि आजभोलि, होइन, उहाँ मात्रै हुनुहुन्छ। उहाँ सर्वोच्चको परमप्रभु परमेश्वर हुनुहुन्छ। अन्तिममा 22 पदमा तिमीहरूका पिता पुर्खाहरू त 70 जना मात्रै मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नु भएको छ। फर्केर आउँदा 6 लाख बढी, होइन? अनि मरुभूमिमा 40 वर्ष रहँदाखेरि करोडौँ, त्यसरी धेरै मान्छेहरू प्रभुले दिनुभएको थियो। परमेश्वरले यसरी आशिष दिनुभयो। यस्तो परमेश्वर हुनुहुन्छ। त्यसकारण तिमीहरूले परमेश्वरलाई कहिले नभुल, परमेश्वरको डर भएर राखेर उहाँको सेवा गरेर राख, उहाँलाई नछोड्नु, पक्रिराखो, पक्रिराख, समातिराख्नु भनेर यहाँ सम्झाउँदै, मोशाले सम्झाउँदै सम्झाउँदै गइराखेको कुराहरू हामी पाउँदछौँ। हामी साँच्चै नै सौभाग्यको व्यक्तिहरू, बाहिरी भाषामा भाग्यमानी व्यक्तिहरू, प्रिभिलेज, लक्की भन्छ नि, होइन? त्यो हिसाबमा खास त लक्की भन्ने शब्द क्रिस्चियनहरूमा चलाउँदैन भन्छ। प्रभुको अनुग्रह कति धेरै छ हामीमाथि, उहाँको प्रेम हामीमा खन्याउनु भएर इजरायलमाथि खन्याउनु भयो, अब आज हामीमाथि पनि खन्याइराख्नु भएको छ। त्यस कारणले गर्दा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। प्रभुको निम्ति मात्रै सेवा गर्ने, प्रभुको डर भय लिएर अघि बढ्ने मानिसहरू हामीहरू हुनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। अहिले प्रभु भोज पनि छ। प्रभुको अनुग्रह, प्रभुको प्रेम, प्रभुको कृपालाई हामी सम्झौँ। प्रभुलाई हामीले धन्यवाद दिनुपर्छ। यहाँसम्म उहाँले हामीलाई ल्याउनु भएको छ, अनुग्रह गर्नुभएको छ। उहाँको सेवा गर्नेलाई, उहाँलाई प्रेम गर्नेलाई, उहाँको डर भय मान्नेलाई धन, मान, जीवन सबै कुरा उहाँले दिनुहुन्छ। खासमा हामीले खोजी गर्नु पनि पर्दैन, हैन। मत्ती 6:33 पनि ईश्वरको राज र धार्मिकता, उहाँको धार्मिकता खोजी गर्छौँ भने सबै कुरा उहाँले जुटाइदिनुहुन्छ, पुर्याइदिने परमेश्वर उहाँ नै हुनुहुन्छ। ल आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई साँच्चै नै सबै सृष्टिभन्दा माथिको रूपमा तपाईँले लिनुभयो, सर्वश्रेष्ठको रूपमा तपाईँले उत्तम सृष्टिको रूपमा हामीलाई तपाईँले राख्नुभयो, तपाईँको प्रेम खन्याउनु भयो, तपाईँलाई आफ्नो सन्तान बनाउनु भयो। हामी धन्यवाद चढाउँदछौँ। अब तपाईँको इच्छा चाहना यही छ प्रभु, तपाईँलाई प्रेम गर्ने, तपाईँको डर भयमा बस्ने, तपाईँलाई पक्रिराख्ने, तपाईँको सेवामा लागिरहने मानिसहरू भएको तपाईँ चाहनुहुन्छ। प्रभु हामीलाई त्यस्तै रहनलाई, गर्नलाई सहायता गर्नु शक्ति दिनुहोस्, पवित्र आत्माको भरपुरी दिनुहोस्। यही नै हाम्रो बिन्ती प्रार्थना छ। धन्यवाद प्रभु, तपाईँसँग रहिरहने, तपाईँलाई पक्रिराख्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। संसारमा धेरै किसिमको परीक्षाका कुराहरू छन्, धेरै नराम्रा कुराहरू पनि छन्, धेरै लोभ देखाउने कुराहरू पनि छन्, तर त्यसबाट अलग रहेर तपाईँमा बसिरहने, तपाईँ प्रभुलाई पक्रिराख्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भनी हाम्रो केही बिन्ती प्रार्थना छ। धन्यवाद सबै कुराको लागि। बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ, आमेन।